Academy, car वा ड्राइभिङ, कार वा बस। Industrial area.
छुट्टी थियो, हिजो ड्युटी गरेको, अनि आज छुट्टी छ। अनि दिनभरि बसेर यसो बेलुका घुम्न निस्केको। हिजो छुट्टी थियो। हेलो, हेलो, सुनेको छ? मैले बोलेको सुनेको छ छैन? के अरे? उता फोन गरेर फेरि उता कुरा गर्न थाल्यो। दिइरहेछ, ड्युटी गरिरहेको छ। हिजो छुट्टी दिएन मलाई, हिजो ड्युटी गरेँ अनि आज छुट्टी छ। हिजो काम गरायो नि त। हानिरहेछ नि। अस्ति हामी के अरे नजिक नजिकै पनि हानिरहेको छ। अस्ति त यहाँको उसमै हानिदिएछ, त्यो के अरे पेट्रोल निकाल्ने उसमै हानिदिएछ। 2-3 वर्ष चल्दैन भन्दो रहेछ। के भन्छ, के भन्छ घरको मान्छेहरू के भन्छ?
छ त्यो पहिला पहिला हामी त्यो त्यो समाचार रेडियोमा सुनेको त्यो कुरो चाहिँ पहिला पहिला। अँ। अँ। त्यो उसहरू पड्किरहेको छ र। ए। ए। अनि के अरे छोराहरू चाहिँ के अरे? ए। अँ। अब यस्तो बेला के को रमाइलो। अँ, सानो छ नि त्यो त। थेत्। गाह्रो छ हौ गाह्रो, के गर्ने गर्ने। त्यो एउटा जस एक किसिम त्यो चाहिँ यस्तो भनेको छ। यस्तो यस यस्तो भनेको छ हौ, हाम्रो त जाने हो भने होइन, ऊ साउदीको बाटो जानुलाई के अरे दिइराखेको छ। कुनै कुनै गइ पनि राखेको छ, पुग्नु चाहिँ पुगेको छ कि छैन। यहाँबाट भिसा साउदीको भिसा लगाइदिन्छ एम्बेसी मार्फत, अनि जानु चाहिँ दिइराखेको छ। अँ। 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 ए, त्यहाँबाट पनि त्यस्तो भनेको छ? ए। सक्दैन नि त। अब यस्तो के, यिनीहरूसँग खासै त्यस्तो छैन नि त यिनीहरूसँग। त्यो पनि हो होइन, यो त कहाँ त्यो यो के अरे यो त यो खालि यो इरान होइन, इरान अनि त्यसपछि अमेरिका अनि त्यसपछि त्यो इजरायल होइन, यसको कुरो होइन नि त अहिलेको त। यो त उस्तै पऱ्यो भने त धेरै लामो पो जान्छ त। अनि उसलाई इरानले त्यत्तिकै हानेको होइन नि त, इरानलाई सपोर्ट गरिराखेको छ नि त चाइना, रसिया होइन, यिनीहरूले सपोर्ट गरिरहेछ नि त। होइन भने कहाँ इरानले मात्रै कहाँ यस्तो यो छिमेकीहरूलाई यसरी त्यो के अरे हान्नु सक्छ त नि। यो त उस्तै पऱ्यो भने त यो त संसारै ध्वस्त हुने लडाइँ पो त यो त। अब के गर्ने, भएको कुरा हो नि त। सुन, यहाँ सुन, यो होइन, अहिले खास भन्ने हो भने अमेरिकालाई कस्तो गाह्रो परिसकेको छ। एकदम महँगो भनेको अमेरिकालाई महँगो परिराखेको छ। किन भन न, जस्तो होइन, इरानले एउटा मात्रै मिसाइल हान्यो भने त्यसलाई त अब माथि नै पड्काउनु पर्छ होइन। त्यसलाई माथि पड्काएन भने क्षति हुन्छ, तल भुइँमा झऱ्यो भने क्षति हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई माथि नै पड्काउनु पर्छ। त्यो माथि पड्काउनुलाई इरानले एउटा हान्नु बित्तिकै अमेरिकाले त्यसलाई खसाल्नुको लागि 50वटा 100वटा हान्नुपर्छ। त्यसले गर्दाखेरि अमेरिकालाई कम त महँगो परिराखेको छ यो। त्यो अमेरिकाकै हो। हाम्रोतिर त यहाँको जस्तो हुँदैन नि। हाम्रो त तिम्रो हाम्रोतिर त एउटा खोल्सामा झऱ्यो भने त्यो खोल्सामै रहन्छ, अड्किन्छ, त्यो फुटेर धेरै क्षति हुँदैन नि त हाम्रो। ए होइन, हाम्रो यस्तो हो के, यहाँ सुन, यहाँ सुन, के हो भने नि, यो के अरे, यो एमसिसी भन्छ, के भन्छ, कसो भन्छ, अमेरिका नेपालमा पनि छिर्नु नखोजेको होइन, उहिलेदेखि खोजिराखेको छ अमेरिका नेपालमा छिर्न। अमेरिका नेपालमा छिर्यो भने चिनलाई सताउँछ। अमेरिकाको मुख्य उद्देश्य नै चिनलाई हान्नुको लागि नेपाल छिर्ने हो। कुरो बुझ्यो? अमेरिका त त्यस्तो हो नि त, जसलाई जसलाई पनि हान्ने हो नि त अमेरिका त। त्यस्तो दादागिरी हो नि त अमेरिकाको त। अनि हो, यस्तै त हुन्छ नि। जस्तो यहाँ सुन, हो, यी यस्तै हुन्छ। जस्तो होइन, अब इरानले कुवेतमा हानेको छ होइन, इरानले अब कतारमा हानेको छ। त्यो डाइरेक्ट कतार, के अरे, साउदी होइन, कुवेत, बहराइन भनेर हानेको होइन, यो सेनाहरू भएर हानेको हो क्या। हाम्रोमा पनि अमेरिकी सेनाहरू आयो भने चिनले हामीलाई पनि हान्ने यसरी नै हो क्या। जसरी अब इरानले यता यो उसको यो छिमेकीहरूलाई हानिरहेको छ, त्यसरी नै हान्ने हो कि चिनले हामीलाई। अँ। त्यही हो। के हुन्थ्यो हाम्रोमा त बिचरा। केही छैन हाम्रोमा त त्यस्तो। के को ट्राफिक हो कर्नेसमा त ट्राफिक पो रहेछ त। लो बर्बा। हाम्रो त होइन, हाम्रोमा हान्यो भने पनि त्यस्तो जोखिम हुँदैन जसरी यतातिर हानेको छ होइन। आम्मामा, कत्रो कत्रो सिपहरू आएर बसेको हो। त्यहीँ अड्किन्छ। हाम्रो त एउटा एउटा डाँडाले छेक्छ, अर्कोले छेक्छ, हाम्रो त त्यस्तो जोखिम त हुँदैन हाम्रो। तैपनि अब अमेरिकी सेनाहरू आउनु बित्तिकै त सकिगयो नि। त्यसको लागि त विभिन्न किसिमको सहयोग भन्दै त्यो दुनियाँ त्यो के अरे भयो पर्दैन लिन्न भन्दा पनि अमेरिकाले जबरजस्ती सहयोग दिन्छु कि दिन्छु भनेको छ नि, लिनै पर्छ, लि कि लि भनेको छ नि। कारण त्यो हो क्या। ऊ जसरी भए पनि छिर्नुपर्छ, छिर्नु छ क्या उसलाई नेपालमा। नेपालमा छिरिसकेपछि त्यही हो, चिनले छोड्दैन। यिनीहरूले त्यो के अरे त्यो उसमा त्यो एमसिसी भन्नेमा सहमति गरेको छ नि त। एमसिसी भन्नेमा सहमति गरेको छ। अनि अर्को त्यो एसपिपी भन्ने छ होइन। त्यो चाहिँ अलि के अरे त्यसमा चाहिँ निर्णय गरिसकेका छैन होइन। मेन कुरा त्यो हो होइन। त्यसमा पनि सहमति गरेपछि चाहिँ सकियो। त्यसपछि चाहिँ सिधै हो सेना आउने। उम्, उम्, उम्। अस्ति क्या म अस्ति क्या राति ब्राङ्की ब्राङ पड्किन्छ। अनि म पनि यसो हेर्नु पऱ्यो भनेर यसो झ्याल खोलेर हेरेको, त्यत्रो माथि पड्केको होइन। त्यसको हावा त तल भुइँमै आइपुग्दो रहेछ। मलाई त डर लागेर झ्याल स्याल बन्द गरेर बसेको। उम्, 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 उम्।
ल। ए, मान्छेहरू त्यहाँ माथि पड्किन्छ होइन, अनि त्यसपछि भुइँमा खस्नु पाएको छैन, अब त्यो के अरे सेलाउनु पाएको छैन, मान्छेहरूले उल्टाइ र पल्टाइ पुरै के भन्ने, डर भनेको फिट्टिकै छैन मान्छेहरूलाई। खस्छ होइन, खस्छ, भुइँमा खस्छ, खस्नु बित्तिकै ए टिकटक पो बनाउनु थाल्छ। म्यासेजमा त्यो फोनमा क्या के अरे ल सतर्क रहनु भनेर म्यासेज आउँछ क्या, म्यासेज आउँछ, फोन बज्नु थाल्छ, मान्छेहरू त सतर्क त होइन, पुरै क्यामेरा चालु गरेर टिकटक आकाशतिर भिडियो बनाउन थाल्छ। कस्तो रमाइलो भइराखेको छ त। हो र। उम्, उम्, उम्। ए, अहिले त के अरे ठ्याक्कै हाम्रोतिर त्यो आन्दोलन हुँदाखेरि त्यो पुलिसहरूले त्यो टियर ग्यास फाल्छ नि, त्यो टियर ग्यास फाल्छ, अनि त्यो आन्दोलनकारीहरूले त्यसलाई त्यो फेरि टिपेर उतै पुलिसहरूतिरै फाल्छ। त्यस्तो त्यस्तो घटनाहरू होइन, त्यस्तो हेर्ने के अरे त्यस्तो हेर्नु पाइन्थ्यो। अहिले यहाँ ठ्याक्कै त्यस्तै भइराखेको छ क्या। उताबाट हान्छ होइन, अब यिनीहरूले पहिल्यै थाहा पाउँदो रहेछ, अनि बड्याङ्की बड्याङ यताबाट पनि हान्छ, बिचमा पड्काइदिन्छ क्या। त्यस्तै भइराखेको छ, रमाइलो भइराखेको छ। हाम्रोतिर पनि त्यस्तै त्यस्तै हुन्छ नि त, उताबाट फाल्ने टियर ग्यास, अनि फेरि यताबाट यता त्यो आन्दोलनकारीहरूले फेरि टिपेर उतैतिर फालिदिने, त्यस्तो रमाइलो गर्छ नि। हो, त्यस्तै पो भइराखेको छ त। मान्छेहरूलाई डर भनेको त फिट्टिकै छैन। बडो अचम्म। त्यही त। अब यी हामीलाई नै हाम्रै कुरा गर्ने हो भने यी हामीलाई नै केही खोइ डर भनेको केही पनि छैन। हुन त कतिखेर कहाँ होइन कहाँ कतिखेर के अरे ढुटो भइने हो ठेगान त छैन। तर डर खोइ के भन्ने अब, हुन त अब डराएर पनि के गर्ने, ड्युटी गर्नै पर्यो। अँ अँ। अब एउटा कुरा के भने होइन, अब डराएर पनि के गर्ने, अब जाउँ यतिखेर अब कसरी जाने होइन, जानुलाई पनि सहज छैन होइन। यदि गइ नै हाल्यो भने पनि उता के गर्ने नेपालमा गएर। त्यही भएर पनि ए ढुक्कै क्या, अब एक थोक होला नि।
अब हुँदै नहुने होइन, सक्दै नसक्ने भयो भने अब यिनीहरूले पनि फर्काइदिन्छ नि, लु जाऊ तिमीहरूको घर घर जाऊ होइन, तिमीहरूको आफ्नो देशमा जाऊ भनेर गरिदिइहाल्छ नि अब केही न केही त। तर यो हतपत रोकिने चाहिँ होइन यो, जहाँसम्म लाग्छ। यो यिनीहरूले के यो वर्षौँ वर्ष यिनीहरूले त्यो के अरे जम्मै त्यो बन्दुक बनाएर त्यो बम बारुद बनाएर बस्यो। अब यिनीहरूको यो परीक्षण गर्ने बेला हो कि यिनीहरूको ठ्याक्कै यो। अनि यिनीहरू त जिन्दगीभर यस्तो बनाएर बस्ने खालको रहेछ नि त यिनीहरू भनेको त। त्यही त भनेको होइन, यत्रो यत्रो हुँदो रहेछ। ए, म त अरूभन्दा पनि होइन, त्यो आउँछ होइन, खस्छ खसाल्छ होइन, भुइँमा खस्छ, त्यो सेलाउनु नपाउँदै सेलाउनु नपाउँदै त्यो मान्छेहरूले पल्टाउनु थाल्छ के। सबभन्दा रमाइलो त त्यो। ए कस्तो हेरेको नि के हुँदो रहेछ भनेर। ए चाहिँ हेर्छ त्यो टिकटक बनाउनेहरूले हालिरहेका हुन्छ नि त्यहाँ, उल्टाइ पल्टाइ गर्छ होइन, डर पनि लाग्दैन होइन, केही कतै अब अलिअलि पड्किनु बाँकी होला केही होइन, त्यो डरै छैन तिनीहरूलाई। कस्तो मान्छेहरू। ए। उम्। उम्।
त्यही हो, त्यही भएर पनि अब के हाम्रो त अब के हुनै छैन होइन, अब उपाय छैन जानुको लागि होइन। अब साउदीको बाटो दिएको छ होइन, तर खोइ हिसाब गर्दाखेरि कति पो लाग्छ अरे, झन्डै झन्डै के अरे 1.5 लाख हाराहारी लाग्छ होला क्यारे। त्यही त भनेको, गएर पनि अब के गर्ने होइन, अब के गरेर बस्ने ठाउँ भए पो। उम्, उफ, मान्छेहरू। म त यहाँ उसमा आएर बसेको छु कि कर्नेसमा। ए दिनभरि रुममा बस्यो, के अरे भैँसीको मासु ल्यायो, पकायो, खायो, अनि त्यसपछि यसो बेलुका भयो निस्किनु पर्ला भनेर आएर कर्नेसमा यसो रमिता हेर्दैछु। मान्छेहरू पुरा कर्नेसभरि टिकटक बनाउनेहरू टिकटक बनाइराखेको छ, पुरै भिडियो बनाइराखेको छ, फोटो खिचिराखेको छ। मेन कुरो त्यो हो कि।